यो हो 700D। तपाईहरुलाई मैले आज देखाउन गइरहेको यो 700D को ट्युटोरियल हो, ट्युटोरियल रिभ्यू हो। यो मैले आज मात्र किनेर लिएर आएको र यो चाहिँ राम्रो कम्पनी हो। क्याननको फोटोहरू तपाईलाई क्याननबाट फोटोहरू एकदम राम्रो आउँछ। यो चाहिँ क्याननको EOS 700D हो। यसमा ISO, auto focus 9 point and सबै थोक पाउँछ। र यो हो तपाईलाई यसको वारेन्टी कार्ड र यो हो तपाईलाई यसको म्यानुअल डिटेल्स सिडी, वारेन्टी कार्ड। यो हो एडभेन्चरको लागि कसरी हामीले काम गर्ने, कसरी फोटो खिच्ने, कसरी उयो गर्ने भन्ने टिप्स हो यसमा छ। र यो हो तपाईहरुलाई यो चाहिँ म्यानुअल किट हो। यसमा तपाईहरुलाई कसरी युजर गाइड हो, कसरी युज गर्ने भनेर गाइड गर्ने चिज हो। र अब तपाईहरुलाई देखाउन गइरहेको छु यसको भित्री फङ्सनहरू। यस्तै तपाईलाई अब यसमा आउँछ चार्जर कार्ड, चार्जर केबल, यो तार हो। र यसमा थोडा तपाईहरुले ब्याट्री चार्ज गर्न सक्नुहुन्छ। र यो हो ब्याट्री यसमा हालेर चार्ज गर्ने, यो चाहिँ ब्याट्री हालेर चार्ज गर्ने हो। यो चाहिँ क्यानन कम्पनीकै हो। र यो हो क्यानन झुन्डाउने, घाँटीमा झुन्डाउने। र यो USB card, USB cable. र यसको main function, main body part ल हेर्नुहोस्। यसमा तपाईहरुले क्यानन 700D को यो मेन पार्ट यही हो। क्याननको यसमा सेल्फी लिन पनि मिल्छ र यो जता पनि घुमाउन मिल्छ, अगाडि पछाडि। यो हो on off button, on off button अनि video mode, IOS, shutter button, Canon 700D। र यो हो तपाईलाई USB हाल्ने jack, USB portable and HDMI card। र यो हो माइक्रोफोनको लागि हाल्ने ठाउँ, माइक्रोफोन हाल्ने ठाउँ। यो हो तपाईलाई ब्याट्री राख्ने ठाउँ। ब्याट्री मैले अलरेडी यसमा हालिसकेको छु। ब्याट्री, मेमोरी कार्ड हाल्ने ठाउँ हो। र अब यसमा हेर्नुहोस् लेन्स किट। यो हो क्यानन 700D को लेन्स किट। यो चाहिँ 18.55 को छ।
र यो 18.55 mm को EPS एपर्चरको लेन्स हो, हेर्नुहोस्। र यसमा तपाईले राम्रो राम्रो पिक्चरहरू पनि लिन सक्नुहुन्छ। र यसमा लगाउने तरिका हेर्नुहोस्, यसको लगाउने तरिका अलिक भिन्न तरिकाको छ। यसमा।
तपाईले यसको पिर्को खोलेर यो सेतो पोइन्ट र यो सेतो पोइन्ट एकै ठाउँमा घुसाएर अर्कोतिर बटन घुमाउनुपर्छ। जब क्लिक आवाज आउँछ तब सोच्नुहोस् लक भयो र अन गरियो। अन गरेपछि तपाईलाई अब हेर्नुहोस् यो अटो मोडमा छ र यसलाई अब हामी विभिन्न थरीको मोडमा धेरै छ, प्यानोरामा छ, म्यानुअल मोड छ, फ्ल्यास बिनाको मोड छ, धेरै धेरै थरीको छ र यसमा हामीले धेरै तरिकाबाट फोटो खिच्न सकिन्छ। र अब हेर्नुहोस्, म तपाईँलाई एउटा फोटो खिचेर देखाउँछु। यो फोटो यसै यही कार्टुनको फोटो खिचेर देखाउँछु तपाईँलाई सुटर बटनले। हेर्नुहोस्, फेरि ल हेर्नुहोस्, पिक्चर क्वालिटी एकदम राम्रो छ। फोकस मोड यसमा 9वटा हुन्छ, 9वटा फोकस मोड हुन्छ। र हेर्नुहोस्, मैले पहिले खिचेको थिएँ, मैले भिडियो पनि बनाएको छु। र हेर्नुहोस्, अब म यसको भिडियो बनाउन गइरहेको छु। भिडियो बनाउने तरिका धेरै सजिलो छ र यो 700D हो। यसको लेन्स एकदमै सजिलो छ। अन अफ बटन, बिचको क्यामेरा मोड, त्यसपछि भिडियो मोड। भिडियो मोड अब हेर्नुहोस्, भिडियो खिच्ने बिचको मोडमा थिचेपछि रातो बटन बत्ती बल्छ, त्यहाँ माथि पनि रातो बत्ती बल्छ, साइडमा पनि रातो बत्ती बल्छ। र यसको अब फोकस कता गर्ने हो तपाईँलाई सबैतिर देखाउँछ। फोकस गर्ने तरिका, टच स्क्रिन छ। एकदमै राम्रो छ। यसलाई अब हामी जता पनि मोड्न सक्छौँ, यसरी पनि मोड्न सक्छौँ, अर्कोतिर पनि घुमाउन सक्छौँ, यसरी सेल्फी लिन पनि सक्छौँ, आफ्नो फोटो आफै पनि खिच्न सक्छौँ, आफ्नो भिडियो आफै लिन पनि सक्छौँ। र धेरै यो इफेक्टिभ पनि छ हाम्रो लागि। फ्ल्यास आफै लिन्छ प्रेस बटन थिचेपछि। प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।